नमस्कार अनि स्वागतम साथीहरू, यो भिडियोबाट हामी जापानी भाषाको खान्जी सम्बन्धी अध्ययन सुरु गर्दैछौँ। यसभन्दा अगाडिका भिडियोहरूमा हिरागाना र काताकाना पढ्न लेख्न सिकिसकेका छौँ। अब यसपछिको अध्ययनमा केही समय खान्जी र केही समय अन्य जापानी भाषाको शब्दावली र व्याकरण आदिको अध्ययनमा खर्च गर्नु उचित हुन्छ। हिरागाना र काताकाना जानिसकेपछि खान्जी नजानेको कारणले तपाईको अन्य अध्ययन रोकिँदैन। तपाईको यो जापानी भाषा अध्ययनको समयलाई केही प्रतिशत खान्जी र केही प्रतिशत अन्य अध्ययनमा छुट्याई अध्ययनलाई अगाडि बढाउन उपयुक्त हुन्छ। खान्जी अक्षरहरू करिब 3000 वर्ष पहिले प्राचीनकाल चीनबाट विकास गरिएका हुन् भन्ने उल्लेख छ। चीनमा करिब 85,000 को संख्यामा छन् भनिन्छ, जसमा करिब 50,000 जति जापानमा पनि प्रयोग गरिन्छ। जसमध्ये जापानको शिक्षा प्रणालीमा भने करिब 2,000 को संख्यामा प्रयोग हुन्छन्। खान्जीहरू कुन लेभलकोले कतिको संख्यामा प्रयोग गर्ने भन्ने छुट्याइएको छ। हामीले सुरु गरेको यो बेसिक N5 लेभलमा भने करिब 100 खान्जीहरू पर्छन् र N4 मा करिब 200 को संख्यामा पर्छन्। खान्जीलाई विभाजन गरिएका भागहरू हेर्दा मुख्य चार श्रेणीमा विभाजन गरिएका छन्। 1 नम्बरमा चित्रात्मक वर्ण एक खाता चिमोजी, यसमा कुनै पनि वस्तुहरूको चित्रबाट बनाइएका खान्जीहरू पर्छन्। 2 नम्बरमा साङ्केतिक खान्जी सिजी मोजी, पोइन्ट र लाइनहरूबाट साङ्केतिक रूपमा बनाइएका खान्जीहरू पर्छन्। 3 नम्बरमा मिश्रित अक्षर खाई मोजी, यसमा 1 नम्बरकै चित्रात्मक अक्षरमा अन्य खान्जीहरू जोडी बन्ने अक्षरहरू पर्छन्। 4 नम्बरमा ध्वन्यात्मक र वैचारिक केइसे मोजी, यसमा ध्वन्यात्मक र वैचारिक कुराहरूलाई मिलाई बनाइएका खान्जीहरू पर्छन्। करिब 2/3 खान्जी यसैभित्र पर्छन्। अधिक खान्जीहरू संयोजनद्वारा बनाइएका हुन्छन्। पहिलो करिब 300 खान्जीहरूको अध्ययनले पछिल्लो अन्य खान्जीहरूको अध्ययन सजिलो बनाउनका लागि सहयोगी हुन्छन्। खान्जीहरूको वाचन अथवा उच्चारण दुई किसिमबाट हुन्छ। 1 नम्बर ओन रिडिङ्स ओनयोमी, जुन चिनिया उच्चारणमा आधारित जापानी उच्चारण हो। 2 नम्बरमा कुन रिडिङ्स कुनयोमी, जुन जापानी शब्दमा आधारित उच्चारण हो। जस्तै यो खान्जीलाई ओनयोमीद्वारा गेचु अथवा गाचु भनेर उच्चारण गरिन्छ भने कुनयोमीद्वारा चुकी भनेर उच्चारण गरिन्छ। खान्जी अक्षरहरू लेख्दा पनि विशेष फलो हुने रुल्स भनेको लेफ्ट टु राइट र टप टु बटम नै हो। अनि यस्ता हुक जस्ता निक्लेका भागहरू र यस्ता स्ट्रेच भागहरूलाई पनि ध्यान दिनुपर्छ। अब पहिले केही सामान्य शब्दार्थहरू हेरौँ, जसले गर्दा आजको खान्जी सिकाइलाई बुझ्न सजिलो बनाउनेछ। जापानी भाषाको शब्द यामाको अर्थ हुन्छ पहाड, पर्वत, हिमाल। खावाको अर्थ हुन्छ नदी, खोला। ताको अर्थ हुन्छ खेत। हीको अर्थ हुन्छ सूर्य। चुकीको अर्थ हुन्छ चन्द्रमा। हीको अर्थ हुन्छ आगो। मिजुको अर्थ हुन्छ पानी। कि रुख, किन सुन, खाने रुपैयाँ, चुची माटो, पृथ्वी। त्यस्तै अर्को एक हप्ताका दिनहरूलाई यसरी भनिन्छ। निचियोबी आइतबार, गेचुयोबी सोमबार, खायोबी मङ्गलबार, सुइयोबी बुधबार, मोकुयोबी बिहिबार, किन्योबी शुक्रबार, दोयोबी शनिबार। यो खान्जी लर्निङ भिडियो लेसन 1 मा वस्तुहरूका चित्रमा आधारित भई बनेका केही खान्जीहरूको बारेमा सिक्दैछौँ। यामा माउन्टेन पहाड, पर्वत, हिमाल या पहाडको नक्सा, जुन नक्सामा आधारित बनेको यो खान्जी, यसको कुनयोमी हुन्छ यामा र ओनयोमी हुन्छ सान। यामा माउन्टेन हिमाल पहाड पर्वत। फुजीसान माउन्टेन फुजी, यो जापानको सबैभन्दा अग्लो पहाड चुचुरा हो।
यसलाई यसरी लेखिन्छ। यो पहिलो र यो दोस्रो अनि यो तेस्रो, यो यामा। खावा रिभर नदी खोला, बगिरहेको नदीको चित्र। यो चित्रमा आधारित भई बनेको यो खान्जी। कुनयोमी हुन्छ खावा, ओनयोमी सेन। खावा रिभर नदी खोला। यसलाई यसरी लेखिन्छ। यो पहिलो स्टेप, यो दोस्रो स्टेप र यो तेस्रो स्टेप। खावा। ता राइस फिल्ड खेत। यो एउटा खेतको नक्सा हो जुन नक्साबाट बनेको यो खान्जी। कुनयोमी हुन्छ ता, ओनयोमी हुन्छ तेन। ता राइस फिल्ड खेत। यसलाई यसरी लेखिन्छ। यो पहिलो र यो दोस्रो स्टेप र यो तेस्रो स्टेप अनि यो चौथो स्टेप, अर्को यो अन्तिम पाँचौं स्टेप। ता। He सन सूर्य। यो सूर्यको नक्सा जसमा सानो थोप्लो पनि छ। यो नक्सा अनि यो नक्सामा आधारित भई बनेको यो खान्जी। यसको कुनयोमी हुन्छ हि र बी र ओनयोमी हुन्छ निची र निजिचु। हि the sun Surya, निचियोबी सन्डे आइतबार। यसलाई यसरी लेखिन्छ। यो पहिलो स्टेप, यो दोस्रो स्टेप, यो तेस्रो स्टेप, यो चौथो स्टेप। He. चुकी मुन चन्द्रमा। यो चन्द्रमाको नक्सा बादल सहितको। यो नक्साको आधारमा बनेको यो खान्जी। कुनयोमी हुन्छ चुकी र ओनयोमी हुन्छ गेत्सु र गात्सु। चुकी the moon चन्द्रमा, गेत्सुयोबी मन्डे सोमबार। यसलाई यसरी लेखिन्छ। यो पहिलो स्टेप, यो दोस्रो स्टेप, यो तेस्रो स्टेप र यो चौथो स्टेप। चुकी। He fire आगो। यो जलिरहेको आगोको नक्सा जुन नक्सामा आधारित यो खान्जी। कुनयोमी he, ओनयोमी खा। He fire आगो। खायोबी ट्युजडे। यसलाई यसरी लेखिन्छ। यो पहिलो स्टेप, यो दोस्रो स्टेप, यो तेस्रो स्टेप, यो चौथो स्टेप। He. मिजु वाटर पानी। यो छल्किएको पानी अथवा उछिटिएको पानीको नक्सा जुन नक्सामा आधारित यो खान्जी। यसको कुनयोमी हुन्छ मिजु र ओनयोमी सुई। मिजु वाटर, सुइयोबी वेडनेसडे। यसलाई यसरी लेखिन्छ।
यो पहिलो स्टेप, यो दोस्रो स्टेप, यो तेस्रो स्टेप र यो चौथो स्टेप। मिजु। कि ट्री रुख। यो एउटा रुखको नक्सा, जुन नक्सामा आधारित बनेको यो खान्जी कुनियोमी कि र ओनियोमी मोकु। कि ट्री मोकुयोबी बिहिबार। यसलाई यसरी लेखिन्छ। यो पहिलो स्टेप, यो दोस्रो स्टेप, यो तेस्रो स्टेप, यो चौथो स्टेप। कि। किन गोल्ड सुन, सुनखानी भएको पहाडको नक्सा। यो नक्सामा आधारित भई बनेको यो खान्जी कुनियोमी खाने, ओनियोमी किन, किन गोल्ड सुन, किन्योबी फ्राइडे शुक्रबार। यसलाई यसरी लेखिन्छ। यो पहिलो स्टेप, यो दोस्रो स्टेप, यो तेस्रो स्टेप, यो चौथो स्टेप, यो पाँचौँ स्टेप, यो छैठौँ स्टेप, यो सातौँ स्टेप र यो आठौँ स्टेप। चुची सोयल अर्थ माटो या पृथ्वी। यो एउटा माटोको ढिस्कोको नक्सा, जुन नक्सामा आधारित यो खान्जी कुनियोमी चुची, ओनियोमी दो तो। चुची सोयल अर्थ माटो पृथ्वी, दोयोबी शनिबार। यसलाई यसरी लेखिन्छ। यो पहिलो स्टेप, यो दोस्रो स्टेप, यो तेस्रो स्टेप। चुची। कृपया तपाई हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ भने र हाम्रो स्टेप बाई स्टेप कोर्स हेर्न नछुटोस् भन्नका लागि पनि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तसम्म हेरिदिनु भयो, thank you so much भन्न चाहन्छौँ।